सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 काउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूलाई मौरीले आफ्नो घारमा आफ्नो सन्ततिको लागि या आफूलाई के के घारमा जम्मा गर्छ, के के वस्तुहरू ल्याउँछ त भन्ने कुरा म यहाँलाई जानकारी गराउन गइरहेको छु। हजुरहरूले एकदमै ध्यानपूर्वक हेर्ने र सुन्ने गरिदिनु होला। प्रायःजसो धेरैजसो कृषकज्यूहरूलाई त थाहा नै छ, तर पनि सबैजनालाई थाहा नहुन सक्छ। थाहा नहुने कृषकज्यूहरूका लागि मात्रै मैले भनेको हो। भन्दै ढिला नगरिकन म हजुरहरूलाई एउटा घार खोलेर यहाँ पराग अनि मह छ कि छैन त भनेर हेर्न गइरहेका छौँ। छ भने पनि म देखाउने छु, छैन भने यो ठाउँमा मह हुन्छ, यो ठाउँमा पराग हुन्छ र परागको काम यो, महको काम यो भनेर म हजुरहरूलाई सबै कुरा जानकारी गराउने छु। भन्दै मैले ढिला नगरिकन यो मौरीको घार हेर्न गइरहेको छु। हेर्नुहोला, हजुरहरूले पनि हेर्नुहोस्। मौरी निकै शान्त छ। यसमा हेरौँ है त, यसमा के के छ। यसमा केही पनि छैन, मैले चाहेको चिज केही छैन, न पुष्परस छ त न पराग छ। ए र सरी, पुष्परस अलिअलि रहेछ है, तर सिल नभएको पुष्परस रहेछ। यसलाई अब राखिहालौँ, अर्को हेरौँ। अर्कोमा पनि यस्तै छ भने म फेरि देखाउन नसके पनि भनेर भए पनि हजुरहरूलाई मैले बुझाउने प्रयास गर्नेछु। हेरौँ है यसमा के के छ। सरी, यसमा पनि केही पनि छैन। यसमा त फुल प्युपा लार्भा प्रशस्त छ भने है, अलिअलि छ है पराग। हजुरहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ।
पराग भनेको के हो?
पराग भनेको यो कोषमा जुन पहेँलो पहेँलो वस्तुहरू छ, यो बच्चालाई खुवाउने वस्तु हो।
ए
यो प्रशस्त मात्रामा नभएसम्म रानुले चाहिँ फुल पार्दिनन्। त्यो प्रशस्त मात्रामा भयो भने, यानि पराग प्रशस्त मात्रामा भयो भने मात्र रानुले फुल पार्ने गर्छिन्।
अनि त्यो यहाँ हुन्छ त त्यो चाका बुवा, त्यो चाको प्वालमा त्यो सेतो सेतो के हो नि?
हजुर, सेतो सेतो सबै त्यो लार्भा हो। त्यो सानो सानो लिखा लार्भा भनेको बच्चा, फुलबाट लार्भा हुन्छ, लार्भाबाट बल्ल प्युपा हुन्छ, प्युपाबाट बल्ल मौरीको जन्म हुन्छ।
लार्भा भनेको बच्चा।
ल है, अब म यहाँहरूलाई देखाउन पाएँ, जे भए पनि थोरै भए पनि मैले देखाउन पाएँ। हजुरहरूले हेर्न सक्नुहुन्छ यो भागमा यो भनेको मह हो। हेर्नुहोस् है, फ्रेमको चाहिँ नि यो माथिल्लो भाग जुन छ, यो माथिल्लो भागमा मह हुन्छ, त्यसपछि तल चाहिँ पराग हुन्छ यानि कुट हुन्छ, त्यसपछि तल फुल प्युपा लार्भा आदि सन्तानको वृद्धि हुन्छ है। मैले हजुरहरूलाई देखाउन पाएँ, मह पनि देखाउन पाएँ कस्तो हुन्छ, माथिपट्टि हुन्छ। अनि यो शुद्ध जुन सिल भएको मह जुन छ, यो मह मौरीले आफ्नो बच्चालाई खुवाउने समयमा के गर्छ त भन्नुहुन्छ भने पानी मिसाएरै खुवाउने गर्छन् होइन, पानी मिसाएर महलाई खुवाउने गर्छन्। त्यही कारणले मौरीले के के चाहिँ यो घारमा सङ्कलन गर्छन् भन्ने कुरा म यहाँलाई भन्न गइरहेको छु। सर्वप्रथम त पुष्परस, महका लागि पुष्परस सङ्कलन गर्ने गर्छन् भने अर्को बच्चालाई खुवाउनका लागि पराग सङ्कलन गर्ने गर्छन्। अर्को कुरा महलाई पातलो बनाएर आफ्नो बच्चालाई खुवाउनका लागि पानी सङ्कलन गर्ने गर्छन्। र घार टुटेफुटेको भएमा, चाका भाँचिएको कुचिएको भएमा उनीहरूले चाहिँ नि यो चाहिँ वनस्पति यानि रुख बिरुवाको कलिलो हाँगा मुनाबाट चिपचिपे वस्तु मौरीले आफ्नो बङ्गाराको माध्यमबाट टोकेर त्यहाँबाट चाहिँ त्यो चिपचिपे वस्तु सङ्कलन गरेर यहाँ लिएर आउने गर्छन्। त्यसलाई हामीले प्रोपोलिस पनि भन्ने गर्छौँ होइन, प्रोपोलिस पनि भन्ने गर्छौँ। त्यो प्रोपोलिस मौरीले के गर्छन् त भन्दा चाका भाँचियो कुचियो भने टाँस्ने कार्य गर्छन्। र प्राय कृषकहरूले के गर्नुहुन्छ भने त्यो जुन हुन्छ नि प्रोपोलिस सङ्कलन गरेर बिक्री वितरण पनि गर्छन्। त्यो प्रोपोलिस भनेको चाहिँ नि औषधि बनाउने कार्यमा पनि काम लाग्छ भने अब प्रोपोलिस सबैभन्दा बढी कुन जातको मौरीले सङ्कलन गर्छ भन्ने जिज्ञासा पनि यहाँहरूलाई होला। मेरो आफ्नो अनुभवमा प्रोपोलिस भनेको यो पुत्का मौरी पनि मैले पाल्ने गरेको छु। पुत्का मौरीले सबैभन्दा बढी त्यो चिपचिपे जुन वस्तु हुन्छ, अब कलिलो वनस्पतिको मुनाबाट सङ्कलन गर्ने हो, त्यो चाहिँ धेरै चाहिँ पुत्का मौरीले सङ्कलन गरेको मैले भेटाएको छु। र अर्को यो मेलिफेरा जातको मौरीले पनि अधिकतम चाहिँ त्यो प्रोपोलिस सङ्कलन गर्ने गर्छन्। त्यो प्रोपोलिस के को लागि मैले भनिसकेँ, घाट यो चिरिएको फुटेको प्वाल परेकोमा टालटुल पार्ने र चाकालाई जोड्ने कार्यका लागि प्रोपोलिस प्रयोग गर्छन् मौरीले। र अब यहाँहरूलाई मैले भनिसकेँ, मौरीले घाटमा सङ्कलन गर्ने भनेको वस्तु एउटा पुष्परस महका लागि भयो भने, अनि पराग बच्चालाई खुवाउनुको लागि भयो भने खुवाउन लागि हो, र चिपचिपे वस्तु जुन वनस्पतिको हाँगाबाट जुन लिएर आइन्छ त्यो चाहिँ घाट टाल्नको लागि र चाका जोड्नुको लागि हो भने यी तिनवटा चिज र पानी पनि है, मैले पानी भन्न भुलेँ, पानी पनि सङ्कलन गर्ने गर्छन्। पानी के को लागि भन्नुहुन्छ भने त्यो आफ्नो बच्चालाई त्यो शुद्ध मह खुवाउन गाह्रो हुन्छ भनेर महमा, शुद्ध महमा केही पानीको मात्रा मिसाएर आफ्नो बच्चालाई खुवाउने कार्य गर्छन्। भन्दै मैले यहाँहरूलाई जानकारी गराएँ कि मौरी सङ्कलन गर्ने के के वस्तु हो त आफ्नो घरमा भन्ने कुरा पुष्परस, पानी, पराग र चिपचिपे वस्तु, यी चारवटा चिजहरू उनीहरूले सङ्कलन गर्छन्। तर हामीले प्रयोग गर्ने भनेको यस मौरीको घारबाट, मौरी यानि मौरीबाट हामीले सर्वप्रथम त मह उत्पादन लिन सक्छौँ, पराग उत्पादन लिन सक्छौँ, चिपचिपे वस्तु सङ्कलन गरेर बिक्री वितरण पनि गर्न सक्छौँ, मैन उत्पादन गरेर मैन पनि हामीले बिक्री वितरण गर्न सक्छौँ। र मौरीको जुन विष हुन्छ नि, हामीलाई जुन डस्छ मौरीले, त्यो विष पनि कृषकहरूले चाहिने विभिन्न माध्यमबाट सङ्कलन गरेर त्यसलाई पनि बिक्री वितरण गर्ने गर्छन्। त्यो पनि मौरीको विष पनि एकदमै औषधिमा काम लाग्ने चिज हो, काम लाग्ने वस्तु हो। तर हाम्रो यहाँ अब यो पहाडी भेगमा यो मेलिफेरा मौरीबाट त हामीले यो विष सङ्कलन गर्ने गरेका छैन। तराईतिर पनि त्यस्तो मैले देखेको छैन, तर कहीँ कतै सुरु भएको छ भन्ने सुन्नमा आएको छ। तर विदेशतिर भन्नुहुन्छ भने यो मौरी पाल्ने महका लागि मात्रै होइन, कोहीले महका लागि पाल्छन् भने कोहीले विषको लागि पाल्छन्, कोहीले चिपचिपे वस्तु सङ्कलन गर्नको लागि पाल्छन्, कोहीले चाहिँ फेरि यो मौरीबाट मानिसहरूको चाहिँ जुन नसाका रोगीहरूलाई उपचार गर्ने कार्य पनि अहिले गर्न थालेका छन्। त्यो चाहिँ अब हाम्रो नेपालमा पनि सुरु भइसकेको छ। मौरीबाट के अरे उपचार गर्ने, नसाको उपचार गर्ने विधि भने मौरीबाट हामीले धेरैभन्दा धेरै फाइदा लिन सकिन्छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ।
रोयल जेली, रोयल जेलीको बारेमा पनि भनिदिनु न अलिकति, रोयल जेलीको बारेमा।
ए सरी, मैले भन्नै भुलेछु, सबैभन्दा मौरीले उत्पादन गर्ने वस्तु मैले भन्न भुलेँ है। यो मौरीले उत्पादन गर्ने भनेको सबैभन्दा महँगो र सबैभन्दा उत्तम वस्तु भनेको शाही खुराक हो। शाही खुराक भनेको मौरीको शरीरबाट, मौरीको सीमित उमेर, कमलो उमेर, बच्चाको उमेर, सीमित उमेरबाट निस्कने एउटा तरल पदार्थ, दुधिलो पदार्थ हो, शिरबाट निक्लने त्यो वस्तु, त्यसलाई शाही खुराक यानि रोयल जेली भन्ने गरिन्छ भने त्यो वस्तु यो जुन मौरीलाई खुवाउने गरिन्छ अनि त्यसलाई सङ्कलन गर्ने पनि गर्छन् अहिले मानिसहरूले, सङ्कलन गरेर बजारमा चाहिँ आइरहेको छ। त्यो रोयल जेली यानि शाही खुराक मौरीका चाहिँ जुन तिन किसिमका मौरीहरू यस घारमा हुन्छन् भने एक किसिमको एउटा मौरी त रानो हो भने अर्को भाले मौरी हो भने अर्को करी मौरी हो होइन। तिनीहरूलाई जब ती बच्चा अवस्थामा तिनीहरूलाई सबैभन्दा बढी यो शाही खुराक गर्भावस्थामा र जन्मिसकेपछि पनि सबैभन्दा सेवन गर्ने भनेको रानोले हो, त्यसपछि भालेले हो र सबैभन्दा कम 4 दिन या 5 दिन मात्र यो के करी मौरीलाई शाही खुराक सेवन गराउँछन् मौरीहरूले भन्ने कुरा मैले यहाँलाई जानकारी गराउँदै यो भिडियो हजुरहरूलाई यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई जानकारी गराउनुहोला र मौरीका बारेमा अरू थप केही जानकारी हजुरहरूलाई चाहिएको छ भने 9860531224 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।